मोटरहेड नेपाल छन्त्याल संघ
कालिका युथ क्लब रेसबिस हुँदैछ, जसको खेल सञ्चालनको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ सिनियर राष्ट्रिय रेफ्री गोपाल थापा। त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री कृष्ण शेरचन। त्यसै गरी कोर्ट तर्फ रहनुभएको छ मोटरहेड छन्त्याल सङ्घ बागलुङका खेलाडीहरू jersey number 1 Himal Sunari Magar, jersey number 2 Sujan Chokhal, jersey number 3 Yam Chhetri, jersey number 5 Hari Pandey team captain, jersey number 7 Ghanshyam Chaudhary, jersey number 9 Kiran Gurau, त्यसै गरी लिबेरो जर्सी नम्बर 12 राजन दर्लामी मगर। त्यसै गरी टिम कोच हुनुहुन्छ रवि केसी। क्लब रेसाका खेलाडी साथीहरू jersey number 1 Sushil Kunwar, jersey number 2 Ashok GC, jersey number 3 Rabin Karki team captain, jersey number 4 Vivek Karki, jersey number 5 Prashant Karki, jersey number 8 Sajan Kunwar, jersey number 6 libero Sagar Karki. त्यसै गरी टिम कोचमा हुनुहुन्छ सागर जीसी। सङ्घ भर्सेस कालिका
सुरु भयो है। ल खाता खोल्न सफल रेसा
रेसबिस सञ्चालन भएको छ, जसको पहिलो अङ्क थप्न सफल भएको छ मोटरहेड छन्त्याल सङ्घ 1-0। सर्भिसमा jersey number 2 Sujan Chokhal
भण्डारी, यहाँलाई धेरै धेरै धन्यवाद, स्वागत छ नमस्ते न्युजमा। ल गण्डकीले पनि खाता खोलेको छ 2-1।
2-0। सर्भिसमा जर्सी नम्बर 2 3-0।
ल 3-0 भएको छ है। यो पहिलो सेमी फाइनलको पहिलो सेट है।
सर्भिसमा jersey number 2 net touch jersey number 1बाट 4-0। Placing स्पाइकसँगै पहिलो अङ्क थप्न सफल भएको छ कालिका युथ क्लब रेसा 1-4। सर्भिसमा jersey number 1 Sushil Kunwar,
Ghanshyam Chaudhary निकै राम्रो स्पाइक थियो, बल उठेको छ ठिकै उस्तै र पुनः प्लेसिङ स्पाइक थियो। राम छेत्री स्पाइक गर्दै थिए तर
बल आउट, अङ्क थप्न सफल कालिका युथ क्लब रेसा 2-4।
कमजोरी हुन पुग्यो। गण्डकी प्रदेशको उत्कृष्ट खेलाडी र हाल भारतीय सेनामा कार्यरत रहेका छन् र राम्रो प्लेसिङ थियो। उस्तै डिफेन्स रहेछ यसपालि फेरि डिफेन्समा केही कमजोरी हुन पुग्यो।
उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 5-2। सर्भिसमा jersey number 7 Ghanshyam Chaudhary,
5-2 है साथीहरू, नम्बर 5-2।
राम्रो पावरफुल सर्भिस,
हो उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 3 र बल आउट हुन पुगेको छ।
स्पाइक आउट, अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 6-2।
जसको फाइदा मोडलर छन्त्याल सङ्घ
बल बाहिरिएको छ। घनश्याम चौधरी,
सर्भिसमा jersey number 7 Ghanshyam Chaudhary,
गण्डकीलाई।
घनश्यामले सर्भिसबाट नै आफ्नो टिमलाई अङ्क दिलाउने गर्छन् र
ball out, अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 7-2।
7-2 सुरुवाती खेलदेखि नै अग्रता कायम गरिरहेको छ मोटरवेज सन्त्याल।
राम्रो स्पाइक रबिन कार्की क्याप्टेन घनश्याम, राम्रो वाइड स्पाइक थियो। हरि पाण्डे,
हरि पाण्डेको उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 8-2।
उत्कृष्ट स्पाइक हरि पाण्डे जर्सी नम्बर 5। ओहो बजायो है बजायो।
हरि पाण्डे नेपाली भलिबलका एक चर्चित खेलाडी रहेका छन्। नेपालको विभागीय टिम नेपाल त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै गर्दा हरि पाण्डेको कप्तानीमा गण्डकी प्रदेश खेलेको थियो।
सर्भिसमा जर्सी नम्बर 7 घनश्याम चौधरी।
रविन निकै राम्रो ब्लक याम छेत्री
ओहो
बल क्रस आउट, अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 9-2।
उत्कृष्ट स्पाइक थियो तर बल हुन पुगेको छ, जसको फाइदा मोटरहेड छन्त्याल सङ्घ गण्डकीलाई।
स्पाइक सँगसँगै रेसालाई जितका लागि ब्लक धेरै ख्याल गर्नुपर्नेछ।
9-2
First official time out by Kalika Youth Club Resa.
number रहेको छ 9-2,
उठ्न मुस्किल नै पर्छ। घनश्यामको सर्भिस, जम्प सर्भिस, त्यसमा पावरफुल घनश्याम र निकै राम्रो डिफेन्स। बल डबल हुन पुग्यो सेकेन्ड बल।
Ball double, अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 11-2।
एक निकै फराकिलो अन्तर देख्न सक्छौँ हामी पहिलो खेलमा सेमिफाइनल र खेलाडीबिच खेल तालमेल मिल्न सकेन।
11-2,
12-2 अङ्क थप्दै
12-2। धेरै नै अङ्कको अन्तराल भएको छ यति बेला
मोटरहेड छन्त्याल सङ्घ लगातार
घनश्याम चौधरी लगातार सर्भिसबाट एक गर्दै निकै राम्रो पास
12-2।
उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल कालिका युथ क्लब 3-12। सर्भिसमा जर्सी नम्बर 4 विवेक कार्की। बल जालीमा अङ्क थप्न सफल Kalika Youth Club 4-12।
Bhim यहाँलाई पनि धेरै धेरै स्वागत छ। लिम्बिङ लिम्बू यहाँलाई पनि धेरै धेरै स्वागत छ। सबैजनालाई धेरै धेरै स्वागत छ है नमस्ते न्युजमा। ल सबैजनालाई धेरै धेरै धन्यवाद। 18 जनाले लाइक पनि गरिसक्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
किरण गुरुङ राम्रो स्पाइक सँगै अङ्क मोटरहेडलाई
जर्सी नम्बर 9 किरण गुरुङको प्लेसिङ स्पाइकसँगै अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ।
एम छेत्री सर्भिसमा हुनुहुन्छ।
सर्भिसमा जर्सी नम्बर 3 याम छेत्री। उत्कृष्ट ब्लकसँगै अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 14-4। सर्भिसमा जर्सी नम्बर 3 याम छेत्री। जर्सी नम्बर 7 घनश्याम चौधरीको स्पाइक आउट, अङ्क थप्न सफल कालिका युथ क्लब 5-14।
उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुगेको छ।
सर्भिसमा jersey number 3 Rabin Karki team captain.
ओहो उत्कृष्ट स्पाइक
सुनारी
हिमाल सुनारीको प्लेसिङ क्विक स्पाइकसँगै अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 15-5।
हिमाल सुनारी मगर, जसको फाइदा गण्डकीलाई। नम्बर 15-5। सर्भिसमा हरि पाण्डे जर्सी नम्बर 5। उत्कृष्ट प्लेसिङ स्पाइक गर्दै यति बेला नम्बर थपेको छ रेसाले। नम्बर रहेको छ 6-15,
सर्भिसमा जर्सी नम्बर 8 साजन कुँवर। अङ्क थप्दै मोटरहेड छन्त्याल सङ्घ 16-6। सर्भिसमा जर्सी नम्बर 9 किरण गुरुङ।
16-6।
फेरि अर्को अङ्क थप्दै मोटरहेड छन्त्याल सङ्घ 17-6।
उत्कृष्ट service
उत्कृष्ट सर्भिस प्रयोग गर्दै किरण गुरुङ। अङ्क रहेको छ 18-6। Second official time out लिँदै Kalika youth Club.
technical time out by Resa.
होइन।
गुड मर्निङ नमस्ते भन्नुभएको छ बलराम नेपाली, यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा।
पहिलो सेटमा निकै फराकिलो अन्तर बनाइरहेको छ मोटरहेड नेपाल छन्त्याल सङ्घले।
यहाँले सधैँ नमस्ते न्युज हेर्नुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा है।
रेसा केही लयमा फर्कनु पर्ने देखिन्छ, चुनौती पनि छ।
हेलो हेलो, सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरूले भिडियो खिचिराख्नु भएको
हरि पाण्डे
मोबाइलमा कतै फ्ल्यास लाइट त बलिरहेको छैन, हेर्नुहोस् त।
हरि पाण्डे उत्कृष्ट स्पाइक 20-6। यो पहिलो सेमिफाइनलको पहिलो सेटको नम्बर स्कोर रहेको छ 20-6,
त्यसै गरी स्टेजमा बलिरहेको लाइटहरू पनि अफ गरिदिनु होला। स्टेज स्टलहरूमा बलिरहेको लाइटले पनि डिस्ट्र्याक्सन गरिरहेको हुँदा
प्रशान्त कार्की प्लेसिङ स्पाइक थियो।
अङ्क थप्दै कालिका युथ क्लब रेसा 7-20।
अङ्क
7-20,
सर्भिसमा जर्सी नम्बर 2 अशोक जीसी, सर्भिस जालीमा अङ्क थप्दै मोटरहेड छन्त्याल सङ्घ 21-7,
सर्भिस मोटरहेडका खेलाडीको ब्लक छल्न रेसालाई निकै मुस्किल परिरहेको छ।
21-7 छ है नम्बर। अहिले भने नम्बर थप्न सफल रेसा, नम्बर रहेको छ 8-21।
8-21।
ओहो, उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 एम छेत्री।
जर्सी नम्बर 3 याम छेत्रीको उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल कालिका मोटरहेड 22-8। सर्भिसमा jersey number 2 Sujan Chufal, service out, अङ्क थप्न सफल Kalika youth club 9-22।
Sushil कुँवरको सर्भिस थियो जर्सी नम्बर 1 रेसाबाट। उत्कृष्ट स्पाइक हरि पाण्डे,
पाण्डे डबल ब्लकबाट स्पाइक गरेका थिए
स्पाइक टच आउट, अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ 23-9।
सर्भिसमा घनश्याम चौधरी।
पहिलो खेलमा।
सर्भिसमा jersey number 7 Ghanshyam Chaudhary,
Set point
ball out, अङ्क थप्न सफल मोटरहेड छन्त्याल सङ्घ। यसैबिच पहिलो सेटको अन्तिम अङ्कमा पुग्न सफल मोटरहेड छन्त्याल सङ्घ 24-9, 24-9।
24-9। यसै गरी पहिलो सेट मोटरहेड छन्त्याल सङ्घले हात पारेको छ गण्डकीका खेलाडीहरूले।
यसैबिच पहिलो सेट 25 विरुद्ध 9ले जित्दै मोटरहेड छन्त्याल सङ्घ विजयी भएको छ फर्स्ट सेट।
अब हेर्न बाँकी छ दोस्रो सेटमा के हुन्छ है त।
मैदानमा छ मोटरहेड नेपाल छन्त्याल सङ्घ, जुन टिममा गण्डकी प्रदेशका खेलाडीहरू रहेका छन् र अर्कोतर्फ बागलुङ रेसाको कालिका युथ क्लबका खेलाडीहरू रहेका छन्।
ल
पहिलो सेमी फाइनल खेल कालिका कप खुल्ला पुरुष भलिबलतर्फको यो अहिले खुलेको खेल जित्ने टिम फाइनल खेल 3 लाखका लागि खेल्नेछ।
ल है साथीहरू, दोस्रो सेट सुरु भएको छ यति बेला। कालिका क्लब रेसा र गण्डकी बिचको खेल भइरहेको छ। हान्यो है घनश्यामले पहिलो सेटमै ट्याममै उत्कृष्ट स्पाइक गर्दै नम्बर थप्न सफल मोटरहेड छन्त्याल सङ्घ।
अङ्क पहिलो अङ्क मोटरहेड नेपाल छन्त्याल सङ्घलाई। फाइनल गेम आजै हुन्छ।
उत्कृष्ट स्पाइक थियो किरण गुराउको, तर बल जालीमा नम्बर थप्न सफल रेसा, नम्बर रहेको छ 1 बराबर।
दोस्रो सेटमा दुवै टिमले एक एक अङ्क प्राप्त गरिसकेका छन्। नम्बर रहेको छ 1-1 इक्वल।
याम
याम छेत्रीको स्पाइकसँगै एक अङ्क प्लस भएको छ मोटरहेड छन्त्याललाई।
उत्कृष्ट प्लेसिङ स्पाइक एम छेत्री
नम्बर 2-1, 2-1।
2-1।
निकै राम्रो जम्प सर्भिस घनश्याम चौधरी पुरा ब्लक हुन पुग्यो, मौका छ रेसालाई। निकै राम्रो प्लेसिङ थियो, बल उठ्यो।
राम्रो प्लेसिङ थियो अहिले अशोक जीसीको प्लेसिङसँगै नम्बरलाई 2 बराबर बनाउन सफल कालिका युवा क्लब।
नम्बर 2-2 बराबर।
यस पछाडिको दोस्रो सेमिफाइनल खेल गलकोट र पर्वतको बीचमा।
2 बराबर।
हरि पाण्डे बल
उत्कृष्ट
हरि पाण्डेको लेफ्ट ह्यान्ड स्पाइक सँगै एक अङ्क प्राप्त भएको छ।
प्रहार गर्दै नम्बर थपेको छ मोटरहेड छन्त्याल सङ्घले, यानि कि हरि पाण्डेको टिमले।
मोटरहेडलाई 3-2, नम्बर 3-2।
3-2,
सर्भिसमा याम छेत्री, जर्सी नम्बर 3।
राम्रो स्पाइक थियो तर ब्लकमा बल हुन पुग्यो। नम्बर फेरि पनि प्लस भएको छ मोटरहेड छन्त्याललाई 4-2, नम्बर 4-2।
सर्भिसमा जर्सी नम्बर 3 याम छेत्री। 5 त्यति राम्रो
बल क्रस हुन सकेन, फेरि पनि अङ्क थपेको छ मोटरहेड छन्त्यालले 5-2, नम्बर 5-2। सर्भिसमा जर्सी नम्बर 3 याम छेत्री, नेट टच भएको छ।
5-2।
मोटरहेडको तर्फबाट अङ्क थप्ने मौका मिलेको छ कालिका युथ क्लब रेसालाई 3-5, नम्बर 3-5। पावरफुल स्पाइक थियो तर बल बाहिरको छ। नम्बर रहेको छ 4-5, 4-5।
पहिलो सेमिफाइनलतर्फको दोस्रो सेट चलिरहेको छ र यस पछाडि दोस्रो सेमिफाइनल खेल पर्वत र गलकोटका बीचमा।
उत्कृष्ट स्पाइक किरण गुरौ, जर्सी नम्बर 9 गण्डकी प्रदेशको तर्फबाट है।
जर्सी नम्बर 9 किरण गुराउको स्पाइकसँगै अङ्क 6 पुगेको छ, 6-4।
6-4।
प्रशान्त कार्की,
उत्कृष्ट स्पाइक है, ब्लक कटेर टाउकैमा लागेको छ है अहिले त, खतरा स्पाइक है।
स्पाइक अत्यन्तै राम्रो स्पाइक थियो प्रशान्त कार्कीको। प्रशान्त कार्कीको स्पाइकसँगै एक अङ्क प्लस गर्दै कालिका युथ क्लब 5-6।
हरि पाण्डेको स्पाइक जालीमा, जसको फाइदा रेसालाई।
हरि पाण्डेको आउटसाइड स्पाइक थियो तर बल क्रस हुन सकेन। नम्बरलाई 6 बराबर बनाउन सफल कालिका युथ क्लब, 6-6 बराबर। अहिलेको बल क्रस हुन सकेन। नम्बर मोटरहेडलाई
7-6। निकै मजा आइरहेको छ है अहिले गेम हेर्नको लागि, निकै बबाल खेल भइरहेको छ।
7-6, 7-6।
सुशील कुँवर जर्सी नम्बर या उस्तै हिमाल सुनारी मगर।
उत्कृष्ट प्लेसिङ स्पाइक हिमाल सुनारी मगर।
अत्यन्तै मिठो क्विक स्पाइक थियो जर्सी नम्बर 1 हिमाल सुनारीको। नम्बर 8 पुगेको छ मोटरहेडलाई 8-6, 8-6। उत्कृष्ट ब्लक, फेरि पनि अङ्क थप्न सफल मोटरहेड 9-6, 9-6।
स्पाइकका लागि गण्डकीका खेलाडीको राम्रैसँग सामना गर्नु परिरहेको छ। रेसालाई खेल्न मुस्किल छ। सुशील रबिन कार्की, हिमाल सुनारी।
उत्कृष्ट प्लेसिङ स्पाइक हिमाल सुनारी, जसको फाइदा गण्डकीलाई नम्बर रहेको छ 10-6।
प्लेसिङ स्पाइक थियो अहिले खाली ठाउँमा बल खसाल्दै अङ्कलाई 10 पुर्याएको छ मोटरहेडले 10-6।
फाइनल खेल आज नै हुनेछ। सर्भिसमा किरण गुरुङ, जर्सी नम्बर 9।
सर्भिस लगाउँदा फेरि एक अङ्क प्लस गरेको छ मोटरहेडले 11-6।
11-6। ल टेक्निकल टाइम आउट भएको छ।
दोस्रो सेटमा नम्बरलाई 7 पुर्याएको छ कालिका युथ क्लबले 7-11।
7-11।
बल क्रस हुन सकेन, फेरि पनि कालिकालाई अङ्क 8-11।
8-11 छ है साथीहरू, यति बेला नम्बर 8-11,
सर्भिस जालीमा नम्बर मोटरहेडलाई 12-12 8।
12-8।
अलि भित्रबाट यो दोस्रो सेट चलिरहेको छ। पहिलो सेमिफाइनल खेलतर्फको यो सेमिफाइनलबाट फाइनल जित्ने टोली 3 लाखका लागि भिड्नेछ र दोस्रो सेमिफाइनल खेल गलकोट र पर्वतको बीचमा हुनेछ। केही समय
है साथी हो, यो गेम जसले जित्छ त्यो फाइनलमा पुग्छ है।
खेलाडी बिच तालमेल मिलेको छैन कालिका युथ क्लबको।
फाइनल पनि आजै हो है साथी हो, सबैजनाले हेर्नु होला।
नम्बर फेरि पनि मोटरहेडलाई 14-8, नम्बर 14-8।
नमस्ते न्युज। 14-8।
पहिलो सेट जितेको गण्डकी दोस्रो सेटमा पनि लयमा छ।
किरण पौडेल यहाँलाई पनि धेरै धेरै स्वागत छ नमस्ते न्युजमा। फाइनल पर्वत र गण्डकी भन्नुभएको छ। अब हेरौँ खेल हो के हुन्छ है त साथी हो, थाहा छैन है। ओहो, उत्कृष्ट स्पाइक घनश्याम चौधरी,
घनश्याम चौधरीको अत्यन्तै पावरफुल प्रहार थियो अहिले। नम्बर जोड्न सफल मोटरहेड 16 नम्बर 16-8।
फर्स्ट लाइनमै दियो है घनश्यामले अहिले ड्याममै। ल सर्भिसमा हिमाल सुनारी मगर जर्सी नम्बर 1।
राम्रो स्पाइक हरि पाण्डे,
नेट टच भएसँगै मोटरहेडलाई अर्को अङ्क थपिएको छ। नम्बर 17-8, 17-8।
लामो समयपछि स्पाइक गरेका छन् हरि पाण्डे, क्याप्टेन पनि हुन् उनी। नेपालका लागि ऐतिहासिक खेल खेल्दै गर्दा नेपालको विवाहित टिमका पहिलो पटक
अहिलेको सर्भिस बाहिरिएको छ। बाहिरिएसँगै कालिका युथ क्लबलाई एक अङ्क प्लस भएको छ।
एउटा इतिहास रचेका
नम्बर 9-17, 9-17।
अङ्क 9-17 यसलाई केही साट्नुपर्ने देखिन्छ। स्पाइक
मिठो टच आउट बनाउँदै फेरि अहिलेको अङ्क आफ्नो खातामा थपेको छ मोटरहेडले 18-9, नम्बर 89।
18-9।
सर्भिस रिसिभ हुन सकेन। नम्बर फेरि पनि मोटरहेडलाई 19-9, 19-9।
उत्कृष्ट spike Rabin jersey number 3।
Touch out स्पाइकसँगै number आफ्नो पक्षमा पारेको छ कालिका युथ क्लबले 10-19, नम्बर 10-19। घनश्यामको पावरफुल स्पाइक थियो फेरि अहिले एक अङ्क प्लस गर्दै मोटरहेड 20-10, 20-10।
20-10 है, 20-10 यो दोस्रो सेट है।
बल कटाउन सफल कालिका युथ क्लबका खेलाडी सदस्य नम्बर मोटरहेडलाई 21-10।
उत्कृष्ट प्लेसिङ स्पाइक गर्दै नम्बर थप्न सफल मोटर हेड छन्त्याल यानि कि गण्डकी प्रदेशका टिम।
राम्रो फ्लिपिङ स्पाइक थियो अहिले घनश्याम चौधरीको, फेरि अङ्क थप्दै मोटरहेड 22-10, 22-10। ब्लक आउट भएसँगै फेरि एक अङ्क प्लस भएको छ मोटरहेडलाई 23-10, 23-10।
ल बर्बाद बनायो
बल डबल भएको छ। यो अन्तिम अङ्क दोस्रो सेटमा अन्तिम अङ्क लिँदै मोटरहेड छन्त्याल 24-10, 24-10।
खत्तम बनायो, सिद्धियो क्या।
सर्भिस जालीमा एक अङ्क प्लस भएको छ कालिका युथ क्लबलाई 11-24। सर्भिस जाइरहेको छ। 11को विरुद्ध 25 अङ्कले यो दोस्रो सेट पनि मोटर हेड छन्त्यालले आफ्नो पक्षमा पारेको छ।
फाइनल आज होइन,
अब तेस्रो सेट सुरु हुँदैछ।
फाइनल पनि आजै हो है सर, फाइनल पनि आजै हो। राम रोक्का यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा।
कालिका कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको पहिलो सेमी फाइनल खेलको तेस्रो सेट लगातार दुई सेट गण्डकी प्रदेशका खेलाडीहरू सहभागी रहेथे।
फाइनल पनि आजै हुन्छ है, यसपछिको खेल खतरा छ है, पर्वत र गलकोट है।
मोटरहेड नेपाल छन्त्याल सङ्घलाई मिलेको छ। अब तेस्रो सेट पहिलो अङ्क कसले लिन्छ हेरौँ। निकै राम्रो डिफेन्स राजन दर्लामीको र बल जालीमा हुन पुग्यो।
तेस्रो सेटमा कालिका युवा क्लबले खाता खोलेको छ नम्बर 1-0।
ल है कालिकाले खाता खोल्यो है, तेस्रो सेटमा आएर तात्यो है कालिका।
राम्रो सर्भिस लगाउने फेरि एक अङ्क प्लस गरेको छ कालिकाले नम्बर 2-0।
याम छेत्री
उत्कृष्ट क्विक स्पाइक याम छेत्री जर्सी नम्बर 3, जसको फाइदा मोटर हेड छन्त्याल यानि कि गण्डकी प्रदेशलाई।
याम छेत्रीको स्पाइक थियो अहिले। मोटर हेड छन्त्यालले पनि खाता खोलेको छ नम्बर 1-2।
यो बागलुङमा है साथी हो, बागलुङमा हो, यो कहाँ भएको गेम हो भन्नुभएको छ, बागलुङ है, बागलुङ। बागलुङ कालिका गुठी व्यवस्थापन समितिद्वारा सञ्चालित कालिका कप 2078 बागलुङबाट यो लाइभ प्रसारण भइरहेको छ। सबैजनालाई स्वागत छ है नमस्ते न्युजमा।
श्याम चौधरी बल यो टच हुन पुग्यो मोटरहेडबाट र अङ्क कालिका युथ क्लब रेशम 3-2। सुरुवातमा एर नौलो र के ध्रुवता कायम गर्दै
जीवन तिमिल सिन्हा यहाँलाई धेरै धेरै स्वागत छ। दाई नमस्ते भन्नुभएको छ, नमस्ते नमस्ते ल हृदयदेखि नमस्ते है हजुरलाई, ल धेरै धेरै धन्यवाद छ है। जमर थापा कहाँ हो यो गेम भन्नुभएको छ, यो बागलुङ है साथी हो, बागलुङ भइरहेको छ है। ओहो उत्कृष्ट पावरफुल स्पाइक थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा गण्डकीलाई नम्बर
राम्रो स्पाइक थियो तर बल बाहिरसँगै अङ्क 4 पुगेको छ मोटर हेडलाई 4-3।
4-3 है।
बल क्रस हुन सकेन, अङ्क फेरि पनि मोटर हेडलाई 5-3। यसपछिको खेल भने गौको समाज जापान भर्सेस पर्वत बीच प्रतिस्पर्धा हुने हुँदा दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदानमा उपलब्ध भइदिनु होला।
राम रोका लाइभ देखाउनु मुरी मुरी धन्यवाद छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। ओहो उत्कृष्ट स्पाइक थियो किरण गुराउको, तर ब्लक पनि उस्तै है रेसाको तर्फबाट, रेसाले नम्बर थपेको छ।
उत्कृष्ट ब्लकसँगै अङ्कलाई 5 बराबरी बनाउन सफल कालिका युथ क्लब 5 इक्वल।
बागलुङको मौसम कस्तो छ भन्नुभएको छ, मौसम ठिक छ है, आज ठिक छ, लगभग 2-3 बजे पानी पर्छ दिनदिनै।
राम्रो स्पाइक हरि पाण्डेको लेफ्ट ह्यान्ड स्पाइकसँगै एक अङ्क प्लस गरेको छ मोटर हेड सन्ध्याले 6-5 नम्बर रहेको छ 6-5। नेट टच फल्ट भएको छ मोटर हेडको तर्फबाट एक अङ्क प्लस गर्दै अङ्कलाई 6 बराबर बनाउन सफल Kalika youth club 6 equal.
ओहो हिमाल Sunari Magar first लाइनमै ड्याममै दियो है ल, बाप्रे बाप्रे, त्यस्तो बलले लायो मान्छेलाई के हुन्छ,
Jersey number 1 Himal सुनारीको नम्बरलाई 7 बनाएको छ, 7-6 7 6।
खतरा है खतरा। ल ज्यान बचाऊ भाइ हो।
घनश्याम चौधरीको ब्लक थियो अहिले, फेरि एक अङ्क प्लस गरेको छ मोटर हेडले 8-7 नम्बर 8 6।
8-6।
नेट टच भएको छ। 7-8, नम्बर 7-8 हरि पाण्डेको लिटल स्पाइक नेटमा। नम्बर कालिका युथ क्लबलाई 8-8 बराबर। नम्बर 8 क्वाइ
ल है, हरि पाण्डेले सर्ट हान्दाखेरि जाली चेतिएको छ है, जाली चेतियो है पाण्डेले स्पाइक गर्दाखेरि।
घनश्याम चौधरीको पावरफुल स्पाइक थियो अहिले अङ्कलाई 9 पुर्याएको छ मोटरहेडले 9-8 9-8।
हिमाल सुनारी सर्भिसमा है।
प्रशान्त कार्कीको स्पाइकसँग अङ्कलाई 9 बराबर बनाएको छ कालिका युथ क्लबले 9-9 बराबर।
9 बराबर। पहिलो र दोस्रो सेट गण्डकीले हात पारिसकेको छ भने यो तेस्रो सेट है, 9 बराबर। ल है, हानिदियो है, हानिदियो।
किरण गुराउको आउटसाइड स्पाइक थियो अहिले नम्बरलाई 10 पुर्याएको छ 10-9। मोटरहेडको अङ्क 10, कालिकाको 9।
10-9 है।
सर्भिस लगाउँदै फेरि अङ्क थपेको छ मोटरहेडले 11-9। यो तेस्रो सेटमा कालिका युथ क्लबले पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर कालिकाको 9 छ भने मोटरहेडको 11। रेफ्री संयोजक सन्दीप पन्त, तपाईँ जहाँ कहीँ हुनुहुन्छ कृपया अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला। तपाईँ अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।
ठोक्यो है, ठोक्यो। उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा मोटर सन्त्याल सङ्घलाई यानि कि गण्डकी प्रदेशलाई। सर्भिसमा सुजन चोखाल जर्सी नम्बर 2। ओहो, अहिले भने नम्बर थप्न सफल रेसा कालिका युवा क्लब
नेट टच फल्ट भएसँगै अङ्क थपिएको छ कालिका युथ क्लबलाई 10-12। नम्बर 1 छ 10-12।
10-12।
प्लेसिङ थियो राम्रो, तर बल बाहिरसँगै एक अङ्क प्लस गरेको छ कालिका युथ क्लबले 11-12। नम्बर 11 टु गोल।
11-12 तेस्रो सेट चलिरहेको छ। घनश्याम चौधरी
उत्कृष्ट ब्लक घनश्याम चौधरीको उत्कृष्ट स्पाइक थियो तर ब्लक पनि उस्तै है।
राम्रो ब्लक, उत्कृष्ट ब्लक थियो अहिले कालिकाको तर्फबाट। अङ्कलाई 12 बराबर बनाएको छ।
रेसाले नम्बर थपेको छ। ल है, रेसा तातेको छ है।
छिटो लुकको है
तेस्रो सेटमा आएर रेसा तात्यो है।
12 बराबर।
12 बराबर।
मोटर नेपाल सञ्चाल सङ्घ 12 रेसा 12। घनश्याम चौधरी
रबिन, उत्कृष्ट स्पाइक
रबिन कार्कीको अहिले पनि एकदम ट्रिकी स्पाइक थियो, एकदम राम्रो प्लेसिङ स्पाइक थियो।
रबिन कार्की जर्सी नम्बर 3 रेसाको तर्फबाट उत्कृष्ट स्पाइक गर्दै नम्बर थपेको छ रेसाले।
अङ्कलाई 13 पुऱ्याएको छ 13-12।
13-12।
अङ्क 13-12।
सर्भिस राइट फेरि एक अङ्क प्लस गर्दै कालिका युथ क्लब 14-12।
ल है, 14-12। रेसा तात्यो है, रेसा तात्यो। गण्डकीलाई अब कडा चुनौती है तेस्रो सेटमा।
14-12।
हो, स्पाइक घनश्याम चौधरी,
घनश्याम चौधरीको स्पाइकसँगै अहिलेको नम्बर भने मोटर हेडलाई थपिएको छ 13-14। नम्बर 13-14
सर्भिसमा घनश्याम चौधरी, चेक आउट।
टच आउट।
यसै गरी नम्बर थप्न सफल कालिका क्लब रेसा, नम्बर रहेको छ 15-13।
टच आउट भएसँगै अङ्क 15 पुगेको छ कालिका क्लबको खातामा 15-13, 15-13। हरि पाण्डेको स्पाइक ब्लक आउट हुन पुगेको छ। नम्बर मोटर हेडलाई 14-15, 14-15।
ओहो ल है, अहिले थपेको छ
मोटर हेडको तर्फबाट बल क्रस हुन सकेन। नम्बर प्लस भएको छ
16-14, दुई नम्बरले लिड गरिरहेको छ है यति बेला रेसाले गण्डकीलाई है।
कालिका क्लबलाई 16-14। राम्रो प्लेसिङ सँगै अहिलेको नम्बर भने मोटर हेडले थपेको छ 15-16। नम्बर 15-16।
15-16।
किरण गुराउको एकदमै पावरफुल स्पाइक थियो अहिले।
ओहो, उत्कृष्ट स्पाइक किरण गुरौ, जर्सी नम्बर 9, गण्डकी
अङ्कलाई 16 बराबर बनाएको छ मोटर हेडले।
16 बराबर।
16-16 बराबर, 16 इक्वल।
ल है, निकै रोचक खेल भइरहेको छ यति बेला रेसा र गण्डकी बिच। उत्कृष्ट स्पाइक
बल क्रस हुन सकेन। नम्बर फेरि पनि मोटर हेडलाई 17-16।
17-16। अहिले भने मोटर हेड अगाडि गएको छ है।
मैले बारम्बार उद्घोष गरिरहेको छु। कृपया यसपछिको खेल खेल्ने खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनुहोला।
सुजनले पनि सर्ट हानिदियो त ग्याममै।
बल डबल भएको छ। बल डबल भएसँगै मोटर हेडलाई अङ्क थपिएको छ 18-16।
18-16। Technical time out.
द्वितीय सेसनमा दोस्रो टाइम आउट लिँदै कालिका क्लब 16-18।
Ghanshyam Chaudhary powerful spike
Ghanshyam चौधरीको outside spike एकदम पावरफुल स्पाइक थियो, अहिले 19-16 अङ्क रहेको छ।
इधर जा रहा है।
20-16। सर्भिसमा हरि पाण्डे जर्सी नम्बर 5।
तेस्रो सेटमा अङ्क 20-17, अब 17-20 जित नजिक छ। आउट हुनु पुग्यो।
21-17।
अङ्क 21-17, 22-17। र अब फाइनल प्रवेश गर्नेतर्फ जित उन्मुख छ भन्न आउँछ मोटरहेड नेपाल छन्त्याल बागलुङको टिम रेसा विरुद्ध खेलिरहेको छ सेमी फाइनलको पहिलो खेल। राम्रो स्पाइक सुशील कुँवर। अङ्क 23-18। निकै सङ्घर्ष
23-18 है। रेसाले निकै सङ्घर्ष गरेको थियो तर 24-18। अब गयो ल, गण्डकी फाइनलमा जाने भयो है साथीहरू। ठिक छ।
यामके कमी, यामके कमी। यो अन्तिम अङ्क 24-18, तेस्रो सेटको अन्तिम अङ्क 18को विरुद्ध 25 अङ्क दिँदै यो तेस्रो सेट पनि आफ्नो कब्जामा पार्दै मोटर हेडले
यसै गरी गण्डकी प्रदेश यानि कि मोटर हेड छन्त्याल सङ्घ फाइनलमा पुगेको छ है साथीहरू।
फाइनल प्रवेश गरेको छ।
बधाई छ मोटरहेड नेपाल छन्त्याल सङ्घ बागलुङको टिमलाई, जुन टिममा गण्डकी प्रदेशबाट खेल्ने खेलाडीहरू रहेका छन् र फाइनल प्रवेश गरेको छ र 3 लाख उपाधिका लागि कालिका कपको यो उपाधिका लागि भिड्नेछ आज नै फाइनल खेल।
ल है बधाई छ।
र यस पछाडिको दोस्रो सेमी फाइनल खेल गलकोट समाज जापान र पर्वत स्पोर्ट हाउस पर्वतको बिचमा हुनेछ।